अन्ततः निजामती सेवा विधेयकमा कर्मचारीको श्रेणीगत र तहगत प्रणाली दुवै कायम रहने भएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बिहिबारको बैठकमा श्रेणीगत प्रणालीलाई हटाएर तहगत प्रणालीमा जाने मोटामोटी सहमति भए पनि त्यसको भोलिपल्ट अर्थात् शुक्रबार फेरि उक्त निर्णयबाट ब्याक भएर दुवैलाई कायम राखिने गरी छलफल अघि बढेको हो। छलफलमा सहभागी नेपाल सरकारका सचिवहरूले संविधानमा भएको व्यवस्था औल्याएसँगै अघिल्लो दिनको सहमतिबाट ब्याक भएर पुरानै ठाउँमा समिति फर्किएको छ। नेकपा एमालेका सांसद रघुजी पन्तले श्रेणी र तहगत दुवैमा जाने गरी निष्कर्षमा समिति पुगेको आफ्नो बुझाइ रहेको बताए। संविधानले नै श्रेणीको व्यवस्था गरेकाले संविधानलाई मानेर जानुको विकल्प नभएको पन्तको भनाइ छ।
खालि एउटा पक्षको वृत्ति विकासको फ्याक्टलाई मात्र, तथ्यलाई मात्र होइन, हामीले नयाँ फेरि के भन्दाखेरि यति छिटो छिटो प्रविधिको चेन्ज भइरहेको बेला नयाँ त्यो प्रविधि प्रयोग गर्न सक्ने मान्छेहरूले तपाईँले प्रशासनमा ल्याउनु भएन भने त अबको प्रशासन अगाडि जान सक्दैन। त्यसैले यो खुलाबाट आउने कुरा चाहिँ योग्य मान्छेहरू आउने ठाउँ हो, यसलाई घटाउनु हुँदैन।
निजामती सेवा विधेयकमा श्रेणीगत प्रणालीलाई हटाएर तहगत प्रणालीलाई मात्रै कायम गर्न नमिल्ने संवैधानिक व्यवस्था देखाइएपछि प्रतिपक्ष दलका सांसदहरूले संविधान संशोधन गर्न सुझाव दिएका छन्।
श्रेणी र तहको जुन कुरा छ नि, यो चाहिँ संविधानको कुरा, यसलाई त कुनै ठुलो कुरा हो जस्तो लाग्दैन। हामीले भनेको कुरा पनि हुन्छ, संविधान पनि मानिन्छ वा यहाँ गर्न मिल्छ भने जस्तो चाहिँ हजुरले पहिल्यै एउटा टेबलमा चाहिँ यो श्रेणी भनेको यो तह हो भनेर खुलाइसकेपछि पछाडि त लेख्ने ठाउँमा एक कदम अगाडि बढेर तह तह लेखे भइहाल्छ नि।
दुईटा कुरामा एकदम गम्भीर गम्भीर भइरहेछ कि पहिले पनि यो नाम चाहिँ यो निजामती किन कसैलाई मन परेको छैन, यो निजामती किन राख्ने, नराख्नु न त चाहिँ भनेर हामीले सार्वजनिक सेवा भनौँ अरू के के भनौँ भनेर भन्यो। आखिर संविधानमा त्यही लेखा हुनाले भन्ने विषयवस्तु आएर त्यो जम्मै त्यत्रो लामो समय छलफल गरेको बेकार।
यसैबीच कंग्रेस महामन्त्री तथा सांसद गगन कुमार थापाले सातौं तहमा 65% खुला, अन्तरतहको 10 र बढुवामा 25 को व्यवस्था गर्ने भनिए पनि बाहिरबाट आउने खुलालाई प्राथमिकता दिनुपर्ने प्रस्ताव गरे।
निजामती सेवाभित्र एउटा एक खालको ल्याटरल इन्ट्री पनि खोलियोस्, बाहिरबाट अनुभव बोकेको मानिसहरू पनि आउन्, जसले गर्दाखेरि निजामती सेवाको तल ल्याडर चढ्दै गएको पनि एउटा छ। ल्याडर चढ्दै गएकोलाई पनि हामीले तहगत बढुवा पनि गर्छौँ, नियमित फाइल बढुवा पनि गर्छौँ, त्यहाँभित्रको प्रतिस्पर्धाको लागि पनि खुला राख्छौँ, कम्पिटेन्ट बनाउने कुराको सन्दर्भमा, र ल्याटरल इन्ट्रीलाई पनि ठाउँ खोल्छौँ। अनि बल्ल निजामती सेवाभित्रको हामीले एउटा त्यो फ्रेसनेस रहन्छ भन्ने हिसाबले यो सोचाइ हो भन्ने लाग्छ मलाई, प्रारम्भिक सोचाइ। तर यसले झन् झन् लिमिट गर्दै गयो। त्यसैले मेरो प्रस्ताव चाहिँ यो खुला प्रतियोगिता गर्ने जुन यहाँनिर जुन छ यसलाई अलिकति चाहिँ खुला प्रतियोगिताद्वारा 10, अन्तर्तहद्वारा 20, आन्तरिक प्रतियोगिताद्वारा 20 र बढुवाद्वारा 50 भनेपछि खुला प्रतियोगिता भनेर भनेको चाहिँ सेवाभित्रकोले प्रतिस्पर्धा गर्न नपाउने, खुला चाहिँ खुला मात्रै हो, जो बाहिरबाट आउन पाउने हो।
समितिका अन्य सदस्यहरूले निजामती ऐनलाई समयानुकूल बनाउनु पर्नेमा जोड दिएका छन्।